Hello guys, welcome back to our new video. अनि आज चाहिँ हामीहरूले क्लास 11 को नाइट्रोजन नोट लिएर आएका छौँ। अनि हामीहरूले चाहिँ आज यहाँ थोरै नाइट्रोजनको नोट चाहिँ रेडी गरेर लिएर आएको छु। म आरब बसाल सबैजनालाई हाम्रो च्यानल लर्न विथ आरबमा स्वागत गर्न चाहन्छु। अनि आजको यो नोट मन परेमा सबैजनाले मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि अर्को के को बारेमा नोट चाहिन्छ त्यो पनि भनिदिनु होला कमेन्ट सेक्सनमा, मैले चाहिँ त्यसलाई लिएर आउनेछु। खास गरी चाहिँ मैले 11 को साइन्स नोट लिएर आउने गर्दछु। अनि let's start today's note. आजको हाम्रो पहिलो टपिक रहेको छ नाइट्रोजन। यो चाहिँ हाम्रो इनअर्ग्यानिक केमिस्ट्रीभित्र पर्छ। मैले हजुरलाई नोट साथसाथै चाहिँ यसको बारेमा थोरै एक्सप्लेनेसन पनि दिनेछु। Okay, let's start. यहाँ चाहिँ हाम्रो इन्ट्रोडक्सन अफ नाइट्रोजनको बारेमा लेखाएको छु मैले चाहिँ थोरै। सबैजनाले यो चाहिँ जान्नुपर्ने हुन्छ, किनकि यो चाहिँ एमसिक्यू लगायतको डिफ्रेन्ट आइडिया दिने हुन्छ, त्यही भएर चाहिँ यो अलि इम्पोर्टेन्ट नै हुन्छ, त्यही भएर यसलाई चाहिँ याद गर्नु होला। सुरुमा इन्ट्रोडक्सन अफ नोट, मैले चाहिँ एकदमै नोटमै ठ्याक्कै के लेख्ने भन्ने कुराहरू मात्र लिएर आएको छु। एन्ड यसले चाहिँ हजुरहरूले ट्याक्कै आफ्नो कपीमा कपी गर्न पनि सक्नुहुन्छ, सजिलो छ। ओके, इन्ट्रोडक्सन अफ नाइट्रोजनमा चाहिँ यसको सिम्बल चाहिँ एन हो होइन, अनि मोलिकुलर फर्मुला N2, किनकि यो चाहिँ डाइएटोमिक मोलिक्युल हो। अनि साथसाथै यसको बोन्ड चाहिँ एकदमै स्ट्रङ हुन्छ। किन भन्दाखेरि अहिले चाहिँ हामीहरू अझै अगाडि भन्नेछौँ भिडियोको अन्तिमतिर। अनि यसको एटोमिक नम्बर चाहिँ 7 हो है, 7, किनकि 7 नम्बरमा पर्छ। अनि एटोमिक वेट चाहिँ 28 कसरी भयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। अनि किन भन्दाखेरि 7 दुना 14, एउटा एटोमिक मास चाहिँ यसको एउटा नाइट्रोजनको एटोमिक मास चाहिँ यहाँ 14 हुन्छ, त्यो चाहिँ छुटेको रहेछ। एउटा एटोमिक मास भन्नाले नाइट्रोजनको एनको मात्रा चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 14 हुन्छ। अल टुगेदर त्यो दुईवटा नाइट्रोजनको चाहिँ 28 हुनाले चाहिँ यसको एटोमिक वेट चाहिँ 28 भएको हो। र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन सबैजनालाई थाहै होला, मैले बताउनु पर्छ भन्ने छैन, त्यही पनि हेर्न सक्नुहुन्छ 1s2, 2s2 र 2p3। र यहीँबाट हामीले अनुमान लगाउन सक्छौँ कि यो चाहिँ ब्लक पीमा पर्न सक्छ र यसको भ्यालेन्सी चाहिँ 3 हो भनेर चाहिँ हामीले यहीँबाट थाहा पाउन सकिन्छ। अनि यसको भ्यालेन्सी चाहिँ 3 छ, किन भन्दाखेरि आउटर मोस्ट अर्बिटलमा चाहिँ 3वटा इलेक्ट्रोन मात्र क्यारी गरेको छ। यसको मेल्टिङ पोइन्ट चाहिँ -209.8 डिग्री सेल्सियस हो भने चाहिँ यसको बोइलिङ पोइन्ट चाहिँ 196 डिग्री सेल्सियस हो। यो चाहिँ नन मेटालिक क्यारेक्टर देखाउने एलिमेन्ट हो होइन, so it is called non metal. अनि यसलाई चाहिँ डिस्कभर्ड बाई डेनियल रदरफोर्ड। रदरफोर्डले चाहिँ नाइट्रोजनलाई पहिलोचोटि पत्ता लगाएका थिए है। यो रहेको थियो हाम्रो चाहिँ इन्ट्रोडक्सन अफ नाइट्रोजन। यहीँसँगै हाम्रो इन्ट्रोडक्सन अफ नाइट्रोजन चाहिँ सकिन्छ है। अनि अब चाहिँ हामीहरू यसको इनर्टनेस, अहिले मैले बताएको थिएँ कि यो चाहिँ अलिकति इनर्टनेस टाइपको हुन्छ, किन भन्दाखेरि चाहिँ अब बताउनेछौँ है। त्योभन्दा अगाडि चाहिँ यसको पोजिसन अफ नाइट्रोजन पिरियोडिक टेबलमा चाहिँ यसको पोजिसन कति हुन्छ भन्ने कुरा चाहिँ थाहा पाऊँ होइन। यसको position of nitrogen in periodic table चाहिँ nitrogen lies in group 15, 15मा चाहिँ लाइ गर्छ है। 15मा लाइ गर्छ भने चाहिँ यसको चाहिँ 5 हो, 5A चाहिँ यसको ग्रुप हो, जस्तै 15 अथवा 5A जे पनि भन्न मिल्छ। अनि त्यसपछि चाहिँ the element of group 15 are, यसको ग्रुपको एलिमेन्टहरू के के छ भन्दाखेरि चाहिँ नाइट्रोजन, फोस्फोरस, आर्सेनिक है, एन्टिमोनी र बिस्मुथ छ। अनि nitrogen is the second period, nitrogen lies in the second period and is a P block element. यो चाहिँ पी ब्लक एलिमेन्ट हो भनेर चाहिँ पुष्टि हुन्छ यहाँबाट। Okay, let's go. यहाँ चाहिँ हामीहरूले चाहिँ reason for inertness of nitrogen सोध्नु पनि गर्छ यो इक्जाममा चाहिँ, किन चाहिँ यसलाई चाहिँ अलि इनर्टनेस टाइपको एलिमेन्ट भनेर भनिन्छ भन्नुहोस् भनेर चाहिँ लेखेको हुन्छ। मोस्टली यो चाहिँ एमसिक्यूमै नै हुन्छ होला। सो यो ध्यान दिनुपर्छ। अनि किन भन्दाखेरि चाहिँ the reactivity of an element in the chemical reaction is determined by the state of valence electron. हाम्रो चाहिँ यो रियाक्टिभिटी जुन हुन्छ नि एलिमेन्टको चाहिँ केमिकल रियाक्सनमा, त्यसको भ्यालेन्स इलेक्ट्रोन मतलब कि आउटर मोस्ट इलेक्ट्रोनले चाहिँ जनाउने गर्दछ। त्यसै गरी चाहिँ यसको चाहिँ the ground state electronic configuration of the nitrogen atom is 1s2 2s2 2p3 है। यसको चाहिँ यो चाहिँ ग्राउन्ड स्टेट इलेक्ट्रोनिक कन्फिगरेसन हो र यसको 1s2 र 2s2 चाहिँ कम्प्लिटली फिल्ड हुन्छ। हामीलाई थाहै छ यस अर्बाइटलमा चाहिँ दुईवटा इलेक्ट्रोन बस्न सक्छ। सो यसको चाहिँ यस चाहिँ कम्प्लिटली फिल्ड हुन्छ, बट पी अर्बाइटल जुन छ नि चाहिँ त्यो चाहिँ हाफ फिल्ड हुन्छ के, हाफ फिल्ड अर्बाइटल हो। अनि जुन चाहिँ हाम्रो केमिकल रिएक्सनमा चाहिँ पार्ट गर्छ। र यस nitrogen has half filled p orbital, it is less reactive under ordinary condition. यसको जुन यो हाफ फिल्ड अर्बाइटलको कारणले गर्दाखेरि चाहिँ यो अर्डिनेरी कन्डिसनमा चाहिँ अलिकति लेस रियाक्टिभ हुन्छ अरे के है। Nitrogen molecule consist of N to N triple bond, यहीँ हेर्न सक्नुहुन्छ एन टु एन। यसको चाहिँ आउटर मोस्ट सेलमा चाहिँ तिनवटा इलेक्ट्रोन हुन्छ अनि यसलाई चाहिँ स्टेबल हुनुको लागि चाहिँ पाँचवटा इलेक्ट्रोन हुन्छ, यसलाई स्टेबल हुनुको लागि चाहिँ तिनवटा इलेक्ट्रोन चाहिएको हुन्छ है। त्यही भएर चाहिँ यस्तै तिनवटा बोन्ड चाहिँ आफ्नै नाइट्रोजनबाट लिक्छ र अनि यो चाहिँ एकदमै के हुन्छ भन्दाखेरि चाहिँ एउटा स्ट्रङ बोन्ड फर्मेसन गराएको हुन्छ कि त्यो बेलामा चाहिँ स्ट्रङ बोन्ड फर्मेसन गराउँछ। अनि यिनीहरूलाई चाहिँ यो यसलाई तोड्नको लागि चाहिँ कुनै पनि केमिकल रियाक्सनमा एकदमै हाई इनर्जी चाहिन्छ के यिनीहरूलाई तोड्नको लागि। यिनीहरूको बोन्ड जुन छ नि त, यो जुन ट्रिपल बोन्ड छ यसलाई तोड्नको लागि चाहिँ हाई इनर्जी चाहिन्छ। किन भन्दाखेरि चाहिँ डिसोसिएसन इनर्जी हाई चाहिन्छ। यहाँ हेर्न सक्छौँ यसको चाहिँ यस्तो हुन्छ नि त, यहाँ नाइट्रोजन यस्तो भएर यहाँ चाहिँ तिनवटा बोन्ड चाहिँ एन यिनीहरूले सेयर गरेका हुन्छन् के, सरी यस्तो हुँदैन, यस्तो के यो जुन नाइट्रोजन छ नि यो नाइट्रोजनमा चाहिँ यो आउटर मोस्ट सेलमा चाहिँ दुईवटा लोन पेयर हुन्छ के। यो चाहिँ हाइब्रिडाइजेसनमा बुझ्न पर्ने हो होइन, हाइब्रिडाइजेसनमा बुझ्ने कुरा हो। अनि यसमा चाहिँ अरू तिनवटा इलेक्ट्रोनहरू जुन हुन्छ नि यहाँ यस्तो तिनवटा इलेक्ट्रोन हुन्छ किन यो तिनवटा इलेक्ट्रोन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टेक पार्ट गर्छ क्या। यो तिनवटा इलेक्ट्रोनले चाहिँ यससँग बोन्ड बनाउँछ, यसको पनि सेमै हुन्छ। अनि यो दुईवटा जुन हुन्छ नि यसले चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ यसलाई एकदमै स्ट्रङ बोन्ड फर्मेसन हुन्छ कि यसको लोन पेयर र बोन्ड पेयर हुन्छ नि, लोन पेयरमा जम्मा दुईवटा हुने भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै स्ट्रङ हुन्छ। किनकि यसको हामीलाई थाहा यसको हाइब्रिडाइजेसन भनेको sp3 hybridisation हुन्छ। सो चाहिँ यो चाहिँ अलिकति स्ट्रङै हुन्छ, तपाईँलाई थाहै छ यसले बनाउने हाइब्रिडाइजेसन। अनि लेट्सको अब चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ यसको एनामोलस बिहेभियर लिएर आएका छौँ। एनामोलस बिहेभियरमा चाहिँ यो एकदमै सानो साइजको हुन्छ अरे के, किनकि यसको जुन यो हुन्छ नि यो एङ्गल हुन्छ किन एङ्गल चाहिँ एकदमै सानो हुन्छ कि यिनीहरू दुइटा बिचको कुनै बिचको एङ्गल हुन्छ नि एकदमै सानो हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको एकदम साइज चाहिँ एकदमै सानो हुन्छ क्या, त्यही हो है यो कुरा चाहिँ। अनि अर्को चाहिँ इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ अरे के, यो इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ अरे। कारण चाहिँ यो अहिले भर्खर बताइसकेको छु, यिनीहरूलाई चाहिँ यिनीहरूको डिसोसिएसन इनर्जी चाहिँ बढी लाउनुपर्छ क्या है। यो डिसोसिएसन इनर्जी बढी लगाएर मात्र यिनीहरूको बोन्ड तोड्न सकिन्छ। त्यही भएर चाहिँ यिनीहरूको के हुन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोनेगेटिभिटी चाहिँ बढी नै हुन्छ है। अनि non availability of d orbital, यसमा चाहिँ डी अर्बाइटल हुँदैन है। अनि ease of multiple bond formation, यसले सजिलै चाहिँ मल्टिपल बोन्ड बनाउन सक्छ अरे। यही हो हाम्रो चाहिँ आजको स्लाइडमा चाहिँ। अब लास्टमा रहेको छ युज अफ नाइट्रोजन। नाइट्रोजनलाई चाहिँ हामीहरूले कहाँ कहाँ युज गर्न सकिन्छ त भन्ने कुरामा लिएका छौँ। अब हामीलाई थाहै छ नाइट्रोजनले चाहिँ नाइट्रिक एसिड बनाउँछ, नाइट्रिक एसिड है, नाइट्रिक एसिडको फर्मेसनमा चाहिँ हेल्प गर्छ। अर्को छ हामीले NH3 अथवा एमोनिया, जुनमा चाहिँ हामीहरूले चाहिँ हाइड्रोजन र नाइट्रोजनलाई पास गरेर चाहिँ एमोनिया बनाउने गर्दछौँ। ह्याबर्स प्रोसेस जुन चाहिँ हामीले सुन भिडियोमा पनि लिएर आउनेछौँ त्यो कसरी गरिन्छ भन्ने कुरा चाहिँ अर्को भिडियोमा चाहिँ एमोनियाको टपिकमा चाहिँ हामीहरूले भिडियो बनाउनेछौँ है। एमोनियामा चाहिँ हाम्रो अर्को आउँदैछ, वेट गर्नु होला। अनि त्यसपछि क्याल्सियम साइनामाइड बनाउन चाहिँ यसले हेल्प गर्छ है। Calcium cyanamide and nitrites, calcium nitrite पनि बनाउन सजिलो हुन्छ अरे। अनि युज अफ प्रोभाइडिङ इनर्ट, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मेटलर्जिकल अपरेसनमा चाहिँ हाम्रो यसले चाहिँ अक्सिडेसनबाट रोक्नको लागि चाहिँ यसले इनर्टनेसवाला एटमोस्फियर प्रोभाइड गर्छ। हामीले भनिसकेका छौँ यो चाहिँ एकदम इनर्टनेस टाइपको मेटल हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई थाहा छ किन अक्साइड हटाउँदाखेरि होइन, मेटलर्जिकल अपरेसनमा हामीले अक्साइडलाई हटाउँदाखेरि हामीहरूलाई इनर्टनेस इन्भाइरोमेन्टमा चाहिँ यसले चाहिँ प्रदान गरिदिन्छ, जसले गर्दाखेरि सजिलो हुन्छ है। त्यही हो, इनर्टनेस चाहिँ हेल्प गर्छ एटमोस्फियरिक क्यारेक्टरमा यसको चाहिँ त्यही हो होइन, अक्सिडेसनबाट चाहिँ रोकिदिन्छ कि यो जहाँ चाहिँ नाइट्रोजन हुन्छ नि त्यसलाई चाहिँ यो अक्सिडेसन हुनबाट चाहिँ रोकिदिन्छ। Use for making nitrogen filled mercury thermometer to measure high temperature. अब यो मर्करी फिल्ड थर्मोमिटरमा चाहिँ नाइट्रोजन चाहिँ युज गर्ने गरिन्छ अरे, किन भन्दाखेरि चाहिँ यसले चाहिँ हाई टेम्परेचर चाहिँ मेजर गर्न चाहिँ हेल्प गर्छ। Use for filling electric bulb to reduce the rate of vaporization of the tungsten filament. हामीलाई थाहा छ यो पहिला पहिला चाहिँ यस्तोवाला बल्ब आउँछ नि, पहिला यस्तोवाला बल्ब आएर यहाँ चाहिँ तिनवटा तिनवटा यस्तो यस्तो भएको फिलामेन्टहरू यसरी आउँथ्यो नि। यो चाहिँ टन्जेन्ट फिलामेन्ट भन्छ यसलाई चाहिँ। यो टन्जेन्ट फिलामेन्ट जुन छ नि, टन्जेन्ट फिलामेन्टलाई चाहिँ हामीहरूले रस्टिङ हुनबाट बचाउनको लागि चाहिँ युज गर्थ्यौँ, किनकि अक्सिडेसन हुन दिन्थेन यसले चाहिँ। अनि नाइट्रोजनलाई चाहिँ अक्सिडेसन हुन नदिएपछि चाहिँ यसको चाहिँ जुन यो जुन हुन्छ नि रेट अफ भेपराइजेसन चाहिँ त्यो घटिदिन्छ अरे, जसले गर्दाखेरि चाहिँ यसको जुन हुन्छ नि प्रकाश हुन्छ नि, प्रकाश चाहिँ त्यो चाहिँ पहिला जस्तै एकदमै राम्रो नै हुन्छ। त्यही भएर चाहिँ नाइट्रोजन चाहिँ त्यसमा युज गर्ने गरिन्थ्यो अरे इलेक्ट्रिक बल्बहरूमा चाहिँ हामीहरूले युज गर्थ्यौँ। ल लास्टमा छ हाम्रो चाहिँ अब लास्ट स्लाइड भनेको चाहिँ अन्त लास्ट स्लाइड हाम्रो चाहिँ यही हो। हाम्रो च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अनि त्यसपछि लाइक सेयर सब्सक्राइब गर्न अवश्य नभुल्नु होला। यो भिडियो चाहिँ आरव बस्याल मैले बनाएको हो है, अनि प्रेजेन्ट पनि मैले गरिरहेको छु। Thank you so much for watching. Don't forget to like, share, subscribe. Meet you in the next video. अनि के चाहिन्छ अर्को चाहिँ केमा नोट बनाउँदा हुन्छ भनेर चाहिँ यसो कमेन्ट गरिदिनु होला सबैजनाले है। Thank you so much for watching. Bye bye, see you.